दर्शकवृन्द नमस्कार। आज विक्रम सम्वत 2083 साल वैशाख 8 गते सोमबार अप्रिल 21, 2026 को ताजा समाचारमा यहाँहरूलाई स्वागत छ। आज वैशाख शुक्ल चतुर्थी। आज दिनभरि देश विदेशमा के के हुँदैछ त सम्पूर्ण जानकारीका लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचार।
शैक्षिक संस्थाहरूमा विद्यार्थी र कर्मचारीका दलीय संगठन हटाउने निर्णय तत्काल कार्यान्वयन गर्न विश्वविद्यालयका उपकुलपतिहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपूरबीच द्विपक्षीय हितका विविध विषयमा छलफल। काम कारबाहीमा दलीय प्रभाव नदेखाउन संसदीय समितिका सभापतिहरूलाई सभामुख डोलप्रसाद अर्यालको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाद्वारा महामन्त्रीमा भूपदेव शाह मनोनित र इरानसँग सम्झौता नभएसम्म बन्दरगाहमाथिको नाकाबन्दी नहटाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई, पाकिस्तानमा हुने भनिएको वार्ता पनि अन्यलमा। समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालय र स्वास्थ्य क्षेत्रका शैक्षिक संस्थाहरूमा दलीय विद्यार्थी र कर्मचारी संगठनका संरचना हटाउने निर्णय तत्काल कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो देशभरिका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग समसामयिक विषयमा छलफल गर्नुभएपछि विश्वविद्यालय र प्रतिष्ठानहरूमा कुनै पनि बहानामा राजनीति गर्न नहुने अडान लिँदै दलीय विद्यार्थी र कर्मचारी संगठनका संरचना हटाउन उपकुलपतिहरूलाई निर्देशन दिनुभएको हो। छलफलमा उपकुलपतिहरूले जेनजी आन्दोलन र चुनावपछि विद्यार्थी राजनीतिक गतिविधि सुस्त भएको र त्यस्ता संगठन हटाउन पहल भइरहेको बताउनु भएको थियो। जवाफमा प्रधानमन्त्री शाहले विद्यार्थी र कर्मचारीका दलीय संगठन खारेज गर्दा सुरक्षा लगायत कुनै पनि समस्या आएमा तुरुन्तै सम्बन्धित मन्त्रालय वा आफ्नो सचिवालयमा खबर गर्न निर्देशन दिनुभयो। यस्तै परीक्षाको नतिजा पनि एक महिनाभित्रै प्रकाशन गर्न निर्देशन समेत दिनुभयो। छलफलमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले ऐनले राजनीतिक दलसँग आबद्ध संगठन खारेज गर्न बाधा नपुर्याउने बताउनुभयो। मन्त्री पोखरेलले विद्यालय तथा विश्वविद्यालयका ऐनमा स्वतन्त्र विद्यार्थी युनियनको परिकल्पना गरिए पनि त्यसले दलगत विद्यार्थी भन्ने अर्थ मात्र लगाउन नहुने धारणा राख्नुभयो। अमेरिकी सरकारका दक्षिण तथा मध्य एसिया मामिला सम्बन्धी सहायक विदेश मन्त्री समीर पल कपूरले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गर्नुभएको छ। नेपाल भ्रमणमा रहनुभएका सहायक विदेश मन्त्री कपूर र सभापति लामिछानेबीच द्विपक्षीय हितका विविध विषयमा छलफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। सभापति लामिछानेसँग भेट्न पाउँदा आफूलाई खुसी लागेको र नयाँ सरकारमा रासोपाका प्राथमिकताबारे जान्ने अवसर मिलेको मन्त्री कपूरले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। उहाँले अमेरिका सरकार नेपालमा बनेको नयाँ सरकारसँग द्विपक्षीय र क्षेत्रीय सरकारहरूमा मिलेर काम गर्न तयार रहेको विषयबारे सभापति लामिछानेसँग विचार विमर्श भएको र कतिपय विषयमा मत एकता कायम भएको जानकारी दिनुभयो। हिजै उहाँले नेपालका सूचना तथा संचार प्रविधि क्षेत्रमा अमेरिकी व्यावसायिक अवसर विस्तारबारे उद्योग क्षेत्रका नेतृत्वकर्तासँग छलफल गर्नुभयो। कार्यक्रममा डिजिटल पूर्वाधार विस्तार एवं सुदृढीकरण गर्ने, कृत्रिम बुद्धिमत्ताको प्रयोग बढाउने, साइबर सुरक्षा मजबुत बनाउने विषयमा छलफल भएको थियो। सो अवसरमा अमेरिकी प्रविधिगत दक्षता साझेदारी गर्ने उपायबारे पनि चर्चा गरिएको थियो। सभामुख डोलप्रसाद अर्यालले दलीय प्रभाव नदेखाउन संसदीय समितिका सभापतिहरूलाई आग्रह गर्नुभएको छ। संसदीय समितिका नवनिर्वाचित सभापतिहरूसँग हिजो भएको भेटमा सभामुख अर्यालले दलीय प्रतिनिधित्व गरेर निर्वाचित भए तापनि समितिका काम कारबाहीमा दलको आस्था र प्रभाव नदेखाउन आग्रह गर्नुभयो। भेटमा समिति सभापतिहरूले आफूले प्राप्त गरेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने प्रतिबद्धता जनाउनुभयो। भेटमा प्रतिनिधि सभाका 10 र संयुक्त 2 गरी 12वटा समितिका सभापतिको सहभागिता थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्रीमा भूपदेव शाह मनोनित हुनुभएको छ। रासोपाको हिजो बसेको केन्द्रीय समितिको बैठकले पार्टीको सचिवालय सदस्यमा सागर ढकाल र सरिता गेवालीलाई मनोनित गरेको छ। त्यसैगरी पार्टीको केन्द्रीय सल्लाहकार परिषदमा जीवन प्रभा लामा, मोती प्रसाद बंगाली, हरिप्रसाद पाण्डे र विष्णुहरि शर्मा नियुक्त हुनुभएको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। बैठकले संघीय नेतृत्व मञ्चमा तुलसी प्रसाद चौधरी, रामसिंह थारू, जीवन धामी, प्रेमा चौधरी, नवराज राणा र एकराज चौधरीलाई मनोनित गरेको छ। बैठकमा सभापति रवि लामिछानेले गर्नुभएको प्रस्तावहरू केन्द्रीय समितिबाट अनुमोदन गरिएको हो। रासोपाले विद्यमान लेबीको व्यवस्था परिमार्जन गर्दै सांसदको 15,000, मन्त्रीको 18,000 र स्वकीयको 2,000 रुपैयाँ कायम गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई प्रविधि र सुरक्षा सुदृढीकरण सम्बन्धी पछिल्लो प्रगति सार्वजनिक गर्दै हाल लागू गरिएको प्रणाली अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बढी सुरक्षित र व्यावहारिक रहेको जनाएको छ। मन्त्रालयले हिजो प्रेस विज्ञप्ति जारी गर्दै सुरक्षण मुद्रण केन्द्र मार्फत छापिँदै आएको नयाँ स्मार्ट लाइसेन्सको प्राविधिक संरचना, सुरक्षा तह र दीर्घकालीन रणनीतिबारे विस्तृत जानकारी दिएको हो। मन्त्रालयका अनुसार नयाँ स्मार्ट लाइसेन्स पूर्ण रूपमा अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार तयार गरिएको छ, जसको आकार विश्वभर प्रयोग हुने क्रेडिट कार्डको जस्तो छ। विकसित देशहरूले दशकौंदेखि प्रयोग गर्दै आएको यस्तै प्रविधिमा आधारित यो कार्डलाई नेपालमा पनि अवलम्बन गरिएको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले अब कांग्रेसमा विशेष महाधिवेशनको बहसलाई अन्त्य गरिएको बताउनु भएको छ। नेपाली कांग्रेसद्वारा हिजो हेटौडामा आयोजित निर्वाचन समीक्षा बैठकमा उहाँले अदालतको फैसलासँगै कांग्रेसमा विशेष महाधिवेशनको बहस अन्त्य भएकाले सबै एकजुट भई 15औं महाधिवेशनको तयारीमा लाग्नुपर्नेमा जोड दिनुभयो। पार्टीभित्रको गुटबन्दी अन्त्य गर्दै नयाँ पुस्ता र छुटेका समर्थकलाई समेटेर अघि बढ्नुपर्ने बताउँदै सभापति थापाले पार्टीका सबैलाई समेटिएर अघि बढ्ने दायित्व आफूहरूको काँधमा आएको उल्लेख गर्नुभयो। हालै सम्पन्न निर्वाचनको नतिजामा हार भयो भनेर चिन्ता गर्नुभन्दा पनि भविष्यको चिन्तन आवश्यक रहेकामा उहाँले जोड दिनुभयो। विभिन्न मुलुकका नवनियुक्त राजदूतहरूले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। राष्ट्रपति भवनमा हिजो आयोजित छुट्टा छुट्टै समारोहमा राजदूतहरूले आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको हो। समारोहमा गाम्बियाका गैर आवासीय राजदूत मुस्तफा जवारा, क्यानाडाका गैर आवासीय राजदूत क्रिस्टोफर कुटर, स्लोभेनियाका गैर आवासीय राजदूत तोमोज मेन्सिन र अल्जेरियाका गैर आवासीय राजदूत अब्डेनोर खेलिफीले आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभयो। समारोहमा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू समेतको उपस्थिति थियो। पूर्वाधार निर्माणलाई थप गति दिन आगामी जेठ 4 गतेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 7 घण्टा बन्द गरिएको छ। विमानस्थलको टर्मिनल व्यवस्थापन महाशाखा प्रमुख इन्दुराज अधिकारीका अनुसार पूर्वाधार निर्माणका लागि राति 11:45देखि बिहान 6:30 बजेसम्म विमानस्थलको उडान तथा अवतरण जेठ 4 गतेसम्म बन्द हुनेछ। अब रिपोर्ट। गर्मीयाममा आगलागीका कारण देशमा प्रत्येक वर्ष जनधनको ठूलो क्षति हुने गरेको छ। आगलागीबाट जंगल जोगाउन कैलालीका सामुदायिक वन उपभोक्ता समूहहरू विभिन्न प्रयासमा जुटेका छन्। कैलालीबाट संवाददाता ईश्वर साउदको रिपोर्ट।
गर्मीको समयमा सुक्खा हुने भएकाले वनजंगल तथा मानिसका घरगोठ र खेतबारीमा पनि आगलागी हुने गरेको देखिन्छ। आगलागीबाट वनजंगलमा भएका बोट बिरुवादेखि जीवजन्तुहरू पनि मरेर जाने गरेका छन्। त्यसकारण वनजंगललाई आगलागीबाट जोगाउनका लागि यहाँका सामुदायिक वनहरूले विभिन्न किसिमका उपायहरू अपनाउन थालेका छन्। यस क्षेत्रको पुरानो तथा बेतबाँसका नामले प्रख्यात सत्ती कर्णाली सामुदायिक वनले सामुदायिक वनमा आगो नलगाउन आग्रह गर्दै विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको बताएको छ। सत्ती कर्णाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष जितराम चौधरी।
हावाहुरीको बेला हो, ज्वलनशील पदार्थहरू जथाभावी प्रयोग नगर्न आग्रह गरिरहेका छौँ। सलाई चुरोटहरू जथाभावी खाएर नफाल्न पनि आग्रह गरिरहेका छौँ।
यस क्षेत्रको अर्को पुरानो खोटेना भुराखानी सामुदायिक वनले पनि अहिलेको सुक्खा समयमा वनलाई आगोबाट जोगाउनका लागि विभिन्न उपायहरू अपनाएको छ। खोटेना भुराखानी सामुदायिक वनका अध्यक्ष भूपेन्द्र साउद।
वन डढेलोबाट बचाउनको निमित्त हामीले फायर पोइन्टहरू खोल्ने प्रयास गरिरहेका छौँ। फायर बुस्टहरू चाहिँ हामीले तयारी हालतमा राखेका छौँ। फायर हुकहरू छन्, रुखमा आगो लागे त्यसलाई तानेर पनि तल झारेर निभाउन सकिने व्यवस्था छ। मोटर राखेर पानी निकासा गरिकन छिटोभन्दा छिटो पानी लिन सक्ने व्यवस्था गरिरहेका छौँ।
सामुदायिक वनले उपभोक्ता र जंगल प्रवेश गर्नेहरूलाई ज्वलनशील वस्तु तथा पदार्थ सलाई लाइटर लिएर वनभित्र प्रवेशमा समेत रोक लगाएको छ। टिकापुरको जनशक्ति सामुदायिक वन उपभोक्ता समूहले पनि आगलागी हुन नदिनका लागि विभिन्न किसिमका पहलहरू गरिरहेको छ। सामुदायिक वनले गाउँटोलमा सूचना सन्देशहरू प्रवाह गर्नुका साथै अग्निरेखा समेत निर्माण गरेको छ। सामुदायिक वनभित्र पिकनिक स्थल पनि भएकाले त्यहाँबाट हुन सक्ने आगजनीलाई पनि मध्यनजर गर्दै सूचनाहरू प्रवाह गर्ने काम भइरहेको बताउनुहुन्छ जनशक्ति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष दीर्घबहादुर तिरुवा।
आगलागी नियन्त्रणको लागि प्रत्येक बिजुलीका पोलमा सूचना पनि टाँसेका छौँ, आगलागी नगरिदिनु। हामीले प्रत्येक वर्ष लगभग 700 मिटर जति अग्निरेखा निर्माण गर्छौँ। बिचमा भएका जो गाडी जाने बाटो छ त्यस्ता पात पसिन्जाहरू साइडमा लगाएर राख्ने गरेका छौँ। चुरोट बिडी खाएका डौराहरू जङ्गलमा नफालिदिनु हुन आग्रह गर्न चाहन्छु।
आगलागीबाट जंगल जोगाउनका लागि सामुदायिक वनहरूले यसरी विभिन्न किसिमका प्रयासहरू गरे पनि पर्याप्त भएका छैनन्। वर्षेनी कुनै न कुनै तरिकाले आगलागी भएर वनजंगलहरू चलिरहेका छन्। यसकारण आगलागीबाट वनजंगल जोगाउनका लागि केवल सामुदायिक वनको पहल मात्र नभई सबै नागरिकहरू सचेत हुनुपर्ने देखिन्छ। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली।
बाँकी समाचार। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव पारासोर ढुङ्गानाले साक्ष्य परीक्षणपछि कानून निर्माण गरिने स्थापित मान्यता भएको बताउनु भएको छ। महिला कानून र विकास मञ्चले आयोजना गरेको समूहगत छलफलका क्रममा सचिव ढुङ्गानाले यौन हिंसा कानून पीडित मैत्री हुनुपर्नेमा जोड दिनुभयो। जबरजस्ती करणी र जबरजस्ती करणी पश्चात हुने हत्या जस्ता जघन्य कसुर, यौनजन्य हिंसा तथा बालबालिका विरुद्ध हुने कसुरमा संलग्न कसुरदारलाई दण्ड सजाय र पीडितलाई शीघ्र न्याय प्रदान गर्न मुलुकी अपराध संहिता लगायतका कानूनमा देखिएका अवरोध पहिचान गर्न मन्त्रालयका सचिवको संयोजकत्वमा अध्ययन कार्यदल गठन गरिएको छ।
नेपालगञ्ज उपमहानगरपालिकाले नगरमा सञ्चालित अव्यवस्थित बस पार्क हटाएको छ। बर्दिया गुलरियाका लागि गुड्ने गाडी छुट्ने धम्बोजी खजुरा रोड स्थित बस पार्क र पश्चिम तथा पूर्वका विभिन्न जिल्लाहरूका लागि छुट्ने पुष्पलाल चोक वाटर पार्क स्थित बस पार्क हिजो नगर प्रहरीले हटाएको हो। नेपालगञ्ज उपमहानगरपालिका नगर प्रहरीको अगुवाईमा नेपाल प्रहरी र ट्राफिक प्रहरीको उपस्थितिमा बस पार्क हटाइएको हो। उपमहानगरपालिकाले पुष्पलाल चोकभित्र अत्याधुनिक बस पार्क बनाइएकाले सबै क्षेत्र जाने बस त्यहीँबाट छुट्याउन अव्यवस्थित बस पार्कहरू हटाइएको जनाएको छ। सूचना प्रविधि विभागले सरकारी वेबसाइटहरूलाई सबै नागरिकका लागि सहज पहुँचयोग्य र प्रयोगमैत्री बनाउने उद्देश्यले नयाँ वेब पहुँच सुविधा कार्यान्वयनमा ल्याएको छ। सरकारी एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली GIMWS अन्तर्गत सुरु गरिएको यस कार्यले विशेष गरी अपाङ्गता भएका तथा सहायक प्रविधिमा निर्भर प्रयोगकर्तालाई लक्षित गरेको विभागका महानिर्देशक श्री चन्द्र शाहले जानकारी दिनुभयो। पर्वतको मोदी गाउँपालिकामा पहिलो पटक बोरिङ मार्फत लिफ्ट खानेपानी आयोजना सुरु भएको छ। मोदी गाउँपालिकाको आर्थिक सहयोग र गण्डकी प्रदेश सरकारको सहकार्यमा रतिखोला तिलाहार बोरिङ लिफ्ट खानेपानी आयोजनाको काम सुरु भएको हो। उत्खनन गरिएको पानी करिब 1 किलोमिटर माथि डाँडोमा ट्याङ्की निर्माण गरी लिफ्ट मार्फत तानेर घर घरमा वितरण गरिने गाउँपालिकाले जनाएको छ। चितवनको राप्ती नदीमा घडियाल गोहीको 17वटा गुण भेटिएको छ। चितवन राष्ट्रिय निकुञ्जले गत चैत 1 गतेदेखि राप्ती नदीमा गोहीको गुण खोज्ने अभियान थालेको थियो। वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले यस वर्षको वसुन्धरा श्री पुरस्कार वरिष्ठ साहित्यकार लोकेन्द्र बहादुर चन्दलाई प्रदान गर्ने भएको छ। उत्कृष्ट आधुनिक कथा, नाटक र निबन्धको सिर्जनाद्वारा नेपाली साहित्यलाई योगदान दिएकाले वरिष्ठ साहित्यकार चन्दलाई उक्त पुरस्कार प्रदान गर्ने निर्णय गरिएको प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव क्रिसु छेत्रीले जानकारी दिनुभयो। यसैगरी प्रज्ञा प्रतिष्ठानको बैठकले यस वर्षको मानश्री पुरस्कार स्वामी आनन्द अरुणलाई प्रदान गर्ने निर्णय गरेको छ। नेपाल तथा विश्वका विभिन्न मुलुकमा योग, ध्यान र आध्यात्मिक दर्शन तथा साहित्यको विकास र विस्तारद्वारा योगदान दिएकाले स्वामी आनन्द अरुणलाई उक्त पुरस्कार प्रदान गर्ने निर्णय गरिएको प्रज्ञा प्रतिष्ठानले जनाएको छ। दुवै पुरस्कारको राशि जनही 75,000 रुपैयाँसहित सम्मानपत्र रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्झौता नभएसम्म इरानका बन्दरगाहमाथि लगाइएको नाकाबन्दी नहटाउने बताउनु भएको छ। सामाजिक सञ्जाल ट्रुथ सोशलमा उहाँले नाकाबन्दीले इरानलाई गम्भीर क्षति पुर्याइरहेको दावी गर्दै युद्धमा अमेरिका जित उन्मुख रहेको बताउनुभयो। अमेरिका इरान बीचको अस्थायी युद्धविराम बुधबार सकिँदैछ, तर युद्ध अन्त्यका लागि दोस्रो चरणको वार्ता हुने नहुने बारे अझै अन्यल कायमै छ। वार्ता पाकिस्तानको इस्लामाबादमा हुने सम्भावना रहेको भए पनि दुवै पक्षको सहभागिता निश्चित भइसकेको छैन। वार्ताका लागि अमेरिकी उपराष्ट्रपति जेडी भान्सको नेतृत्वमा टोली इस्लामाबाद जाने अपेक्षा गरिएको पनि उहाँ अझै वासिङटनबाट प्रस्थान गर्नुभएको छैन। यता इरानले पनि वार्तामा सहभागी हुने बारे निर्णय नभएको जनाएको छ। यसैबीच इस्लामाबाद स्थित सेरेना होटलमा सम्भावित वार्ताका लागि सुरक्षा कडाई गरिएको छ र केही सडकहरू बन्द गरिएका छन्। पाकिस्तानले दुवै पक्षलाई वार्तामा सहभागी गराउन प्रयास गरिरहेको जनाइएको छ। उत्तर कोरियाले पछिल्लो क्षेप्यास्त्र परीक्षणमा क्लस्टर हतियार प्रयोग गरिएको केसीएनएले हिजो पुष्टि गरेको छ। आणविक हतियार सम्पन्न उक्त देशले छोटो दूरीका धेरै ब्यालिस्टिक मिसाइल प्रक्षेपण गर्दै आफ्नो नयाँ वारहेड क्षमताको परीक्षण गरेको जनाएको हो। कोरियन सेन्ट्रल न्युज एजेन्सी केसीएनएका अनुसार नेता किम जोङ उनको प्रत्यक्ष निगरानीमा गरिएको यो परीक्षणमा रणनीतिक ब्यालिस्टिक मिसाइलमा प्रयोग हुने क्लस्टर बम वारहेड र खण्डित माइन वारहेडको विशेषता र शक्तिको परीक्षण गरिएको थियो। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
राष्ट्रिय आर्थिक गणना अन्तर्गत सोमबार अपराह्न 5:30 बजेसम्म देशभरका 1,14,942 विभिन्न व्यवसाय तथा प्रतिष्ठानहरूको गणना सम्पन्न भएको छ। यस अवधिसम्ममा अनलाइन फार्म भर्नको लागि राष्ट्रिय तथ्याङ्क कार्यालयबाट 2539 जनाले टोकन लिएका छन्। त्यसमध्ये 343 व्यवसाय तथा प्रतिष्ठानले युजर नेम र पासवर्ड लिएको र 377 व्यवसाय तथा प्रतिष्ठानहरूले पूर्ण फार्म भरेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। यही वैशाख 2 गतेदेखि देशभर राष्ट्रिय आर्थिक गणना सुरु भएको थियो। यसपटकको आर्थिक गणनामा पहिलो पटक अनलाइनको माध्यमबाट तथ्याङ्क फार्म भर्न सकिने व्यवस्था मिलाइएको र गणकहरूले दिनभरको संकलित विवरण त्यसै दिन साँझ कार्यालयको वेबसाइटमा अपडेट गर्नुपर्ने व्यवस्था गरिएकोले देशभरको तथ्याङ्क संकलनको अद्यावधिक विवरण कार्यालयको ड्यासबोर्डमा देखिने व्यवस्था गरिएको कार्यालयको आर्थिक गणना शाखाका निर्देशक वेद प्रसाद ढकालले जानकारी दिनुभयो। आर्थिक गणनाका लागि देशभरका 77वटै जिल्लामा 84वटा कार्यालय स्थापना गरी 3906 जना गणक र 526 सुपर्यवेक्षकहरू खटिएका छन्। यसपटकको आर्थिक गणना फारममा पल्स कोडको व्यवस्था गरिएको छ, जसको माध्यमबाट आगामी गणना तथा सर्वेको प्रयोजनका लागि उद्योग प्रतिष्ठानहरूको भौगोलिक।
अवस्थिति थाहा पाउन सजिलो हुने भएको छ। आर्थिक गणना अन्तर्गत काठमाडौँमा मात्र 5वटा गणना कार्यालयहरू स्थापना भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार आर्थिक गणनाको लागि देशभरबाट सबैभन्दा धेरै 13,837 व्यवसाय तथा प्रतिष्ठानहरूले काठमाडौँ जिल्लाबाट फारम भरेका छन् भने सबैभन्दा कम फारम रुकुम पूर्वका 88वटा व्यवसाय तथा प्रतिष्ठानले भरेको देखिएको छ। यो साताको पहिलो कारोबार दिन सोमबार नेपाल स्टक एक्सचेन्जको परिसूचक दोहोरो अङ्कले घटेको छ। सोमबार नेप्से परिसूचक 13.17 अङ्कले घटेर 2825.23को बिन्दुमा कायम भएको छ। यस दिन 349 कम्पनीहरूको 1,16,53,370 किता सेयरहरू 5 अर्ब 43 करोड 42 लाख 40 हजार रुपियाँमा किनबेच भएका छन्। नेप्सेले कुनै कम्पनीको सेयर मूल्यमा 10%को घटबढ हुँदा सर्किट ब्रेक लगाउने व्यवस्था परिमार्जन गरी सोमबारदेखि 15% बनाएको छ। सोमबार विभिन्न 4 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सोलुखुम्बु जिल्लाको दुधकोशी नदीमा 110 मेगावाट क्षमताको दुधकोशी पाँचौं जलविद्युत आयोजना निर्माण हुने भएको छ। त्यहाँको मध्य दुधकोशी गाउँपालिकामा आयोजना स्थल रहने गरी आयोजना प्रस्ताव गरिएको हो। आयोजनाको विद्युत गृह मध्य दुधकोशी गाउँपालिकाको काकु खोला र दुधकोशी नदीको संगमबाट 370 मिटर माथि रहनेछ। आयोजनाको कुल लागत 19 अर्ब 11 करोड रुपियाँ बराबर रहेको छ। प्रवर्तक कम्पनीका अनुसार आयोजनाको प्रति मेगावाट लागत 20 करोड रहेको छ। नेपाल सरकारको औद्योगिक उद्यम विकास संस्थानले आइसिटी फाउन्डेसन नेपाललाई business incubation service operation and management program कार्यान्वयनका लागि चयन गरेको छ। यस अन्तर्गत डिजिटल तथा IT क्षमता अभिवृद्धि स्टार्टअप इन्क्युबेसन कार्यक्रम सञ्चालन गर्दै बागमती प्रदेशको काठमाडौँ उपत्यका र कोशी प्रदेशको इटहरी केन्द्रित 50 भन्दा बढी प्रारम्भिक चरणका स्टार्टअपहरूलाई समर्थन गर्नेछ।
भुवन आचार्य। अब खेल समाचार। पहिलो टी20 खेलमा नेपाल युएसँग 6 विकेटले पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हिजो भएको खेलमा 78 रनको लक्ष्य पक्ष्याएको युएले 8.5 ओभरमा 4 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। वर्षाका कारण खेल प्रभावित हुँदा 10 ओभरमा सीमित गरिएको थियो। युएका लागि कप्तान मोहम्मद वसिमले 33 र आलिशान सराफुले 18 रनको योगदान गर्नुभयो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 18.5 ओभरमा 8 विकेटको क्षतिमा 122 रन बनाउँदा वर्षाका कारण खेल रोकिएको थियो। दुवै टोली दोस्रो टी20 खेलमा आज भिड्नेछन्। अब मौसम सम्बन्धी जानकारी। आज देशका हिमाली भूभागका एक दुई स्थानमा मध्यम वर्षासँगै हिमपातको सम्भावना छ। मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका साथै उपत्यका र खोचहरूमा तातो दिन हुने सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तातो लहरको पनि सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा अधिकतम तापक्रम 30.5 र न्यूनतम तापक्रम 16.5 डिग्री सेल्सियस मापन भयो। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ।